केटा पक पक। होइन कहाँ गयो यो मरो, कहीँ छैन त।
होइन उठ्छ कि क्या हो बाजिया?
अहिले के त उठ्दै थियो, उड्यो कि क्या हो?
मान्छे कहाँ उठ्छ र?
उडो भन्दैछु।
ओइ केटा हो, चारैतिर लागौँ।
Feelings angry.
चोर तै चोर
तै चोर
चोर उहाँ कहाँ पुगिसक्यो? झगडा गरेर बसिरहन्छन् तिमीहरू। ओइ केटा हो, लु आऊ जाउँ, त्यही डमरिया गरेर जाउँ, लु हिँड।
बजाइदिन्छु।
ए चिया ल्याइस्? यस्तो टाउको दुखिरहेको थियो।
होइन बा खोइ आमा?
खै कता गए? साँच्ची साँच्चीकै चोर भनेर भ्वाक्क पछाडिबाट लात्ताले दिएर मारे कि क्या हो?
कसलाई?
तेरै बाबुलाई नि।
होइन कता चाहिँ गयो त त्यो?
कता गयो गयो, भेट्यो चाहिँ भने फिलिङ्स ब्याड हुन्छ।
भेट्यो भने दुईटै खुट्टा भाँचिदिन्छु।
होइन है केटा हो, यता गयो छैन उता गयो छैन, अब त्यो डमरिया घर सिधै जाउँ, त्यसले चाहिँ पत्तो लाउँछ।
ऊ त्यहाँ हेर्नु त।
काकी खै डमरे काका?
भित्र छन्, भित्र।
गाउँमा यत्रो चोरको बिगबिगी छ, डमरे किन भित्रै बसिराखेका होला?
लु चाँडो बोलाउनुहोस्।
बिरामी छन्, बोल्न सक्दिनँ, मलाई नबोलाउनु भन्दै थिए।
बोल्न नसक्ने मान्छेले म बोल्न सक्दिनँ भनेर कसरी भन्यो हो काकी?
खोइ कसरी भने भने।
ल चाँडो बोलाउनुहोस्।
बुढा बुढा।
के भयो, किन कराउँछस्?
बोले बोले बोले।
होइन के भयो केटा हो तिमीहरूलाई?
गाउँमा यत्रो चोरको बिगबिगी भइसक्यो, तपाईँ के भो भन्नुहुन्छ?
तपाईँको बाजे चोर त कस्तो खतरा रहेछ, केही गर्दा पनि पक्र्न सकेन, घोडा दौड्यो भन्दा छिटो दौडिन्छ।
अब बैकुण्ठे भैँसी दुहुनु पर्यो भनेर गोठा गएछ, चोरले त अघि दुध त दोहोरो उडाइ पो सकेछ।
लु काका तपाईँ नै भन्नु अब के गर्ने?
अब हेर केटा हो, अब यस्तो पाराले हुँदैन, चोर गतिलो रहेछ, त्यसले गर्दा हामी सबैजना मिलेर चौकी जानुपर्छ। लु
त्यसै गरौँ।
अब लु, अब ढिला नगरौँ, जाउँ।
गाउँमा चोर आयो भनेर पुलिसलाई खबर गरे पनि हुनेवाला केही छैन।
पुलिसलाई खबर गरौँ न, पुलिसले चोरलाई समातेर थुनिहाल्छ नि।
हो, अहिले साइलाले साह्रै घत लाग्दो कुरो गर्यो है।
के कहाँ घत लाग्दो नि, बिचराको कुखुरा हराएर सानो टेन्सन भएको छैन। बिहानै जहिल्यै खोरमा कान थापेर सुन्दो रहेछ, कतै कुखुराले फिलिङ्स त कहाँ भन्छ कि भनेर।
होइन हो साथी हो, सधैँ हाँसी मजाक मात्रै गर्ने।
चोर कसरी पक्रिने भन्ने विषयमा कुरा गर्नु छैन, खालि खितिति गरिया छ, हाँसिया छ।
ओइ केटा, उता पर के भएछ हेर त।
हामीले सुरक्षा पाऊँ भनेर एउटा निवेदन लेखेर चाहिँ प्रहरी चौकीमा दिनुपर्छ।
चौकी हान्नुपर्छ भन्दैछ साहब।
के भन्छ हेर लगा।
लाए साहब।
त्यहाँ होइन, यता आइज मसँग।
ल अब ढिला नगरौँ, उठो।
Stop, hands up. कोही पनि नहल्लिने।
म पनि सर।
त पनि नहल्लिने। तिमीहरू मध्ये चोरको नायिका को? हात उठा।
अघि उठाएको थिएँ हजुर।
ए भनेपछि नायिके तपाईँ पर्नुभयो?
होइन हजुर,
होइन भने हात किन उठाएको?
सबैले उठाएको छ हजुर।
ए भनेपछि सबै चोरको नाइके।
होइन हजुर, हामी चोर होइन।
चोरले म चोर हुँ, समात्नुहोस्, कारबाही गर्नुहोस् कहिले भन्छ?
हात झारौँ हजुर।
फुतुक्कै भयो सर गलेर।
तिमीहरूको दुनियाँको चोर्ने हात यसरी नै गल्नुपर्छ।
हात झारौँ हजुर।
ल तिमीहरू मध्ये को चोरको नाइके हो उसले हात झार्ने। हात झार्ने भनेको सुनेन? भनेपछि सबै चोरको नाइके। सब चौकीमा हिँड।
किन र हजुर?
अघि भर्खर चौकी हान्ने भनेको होइन?
चौकी हान्नुपर्छ भनेको कहाँ हो र हजुर हामीले?
चौकी पो जानुपर्छ भन्ने हो त हजुर।
सबजना चौकीमा हिँड, चौकी ढकेलु।
ठिकै छ, जाउँ।
यो गङ्गाराम कता गयो आज? बाख्रा पाठाको थानको गर्नु पर्ने, चोरको यस्तो बिगबिगी छ, के गर्नु?
के गर्दै हुन्छ ठुलेमा?
बसिरहेकी छु नि हौ बैकुण्ठे।
अनि म त उभिरहेको देख्छु त।
उभिने त उभिएकै छु नि।
अनि के हेर्नु भएको नि यता र उता पल्याक र पुलुक?
होइन त्यो गङ्गाराम कहाँ गयो गयो, बाख्रा पाठाको थानको गर्नु पर्ने, ढिलो भइसक्यो भनेर नि।
गाउँभरि चोरको हल्ला छ, तपाईँको त केही हराएको छैन नि?
छैन मेरो हराएको।
ए हो र, सबै हरायो भन्छन्, तपाईँकै चाहिँ हराएको रहेन रहेछ।
ए हराएको छ नि, छन्नै बिर्सेछु, 4 किलो घिउ।
चोर पत्ता लाग्यो नि आमै।
आमै हो र, को रहेछ चोर?
गङ्गाराम।
गङ्गाराम? को गङ्गाराम?
ल अब आफ्नै छोरो पनि चिन्न छोड्नुभयो ठुलेमा।
राम राम राम, कसरी आइ बैकुण्ठे?
बयान बिगारेछ नि त मोराले।
भनेपछि तपाईँको चाहिँ के हराएको अरे?
4 माना घिउ हरायो नि सर। अनि
घरमा वस्तु चाहिँ के के पाल्नु भएको छ?
जम्मा दुईवटा खसी पालेको छ सर।
घिउ चाहिँ के किनेर ल्याउनु भयो?
कहाँ किन्नु नि सर घिउ? हाम्री आमा कम्ती लोभी छिन्, घिउ किन्ने सट्टा त बरु सुन किनेर लाउँछिन्। गाउँभरिकाले सबै सुनमाया भन्छन्, त्यही भएर।
अनि घिउ कहाँबाट आयो?
अब यसको प्रक्रिया त निकै लामो छ सर।
कस्तो प्रक्रिया?
अब गाई दुहुनु पर्यो है, अनि दुध दुहेपछि अनि तताउनु पर्यो, अनि छेकीमा हाल्नु पर्यो, अनि दही हुन्छ, अनि दही भएपछि मोही पार्नु पर्यो, अनि मोही पारेपछि घिउ भइहाल्छ नि सर। अनि
अनि काम चाहिँ के गर्नुहुन्छ?
काम पनि त्यस्तो उस्तै हो सर।
त्यस्तै उस्तै भनेपछि चोर्ने काम?
होइन सर, त्यस्तो त।
कस्तो होइन? ए केटा, यसलाई भित्र लगेर झार्दे।
राम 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 राम, बिताएछ नि हौ बज्याले।
हो त्यही भएर नि ठुलेमा गाउँका कसैले थाहा नपाइकन चौकीबाट उकासेर ल्याउनु परेन। हो त्यसकै लागि अलिकति पैसा चाहियो क्या ठुलेमा।
यसरी बुढापाकालाई ठग्ने झुक्क्याउने ठगालाई यो कान्छीले छोड्दिन, बुझ्नुभयो? तपाईँ यहाँबाट थपक्क गइहाल्नुहुन्छ कि फेरि?
मलाई सम्बन्धी छ भने तेरै आमालाई समाएर बस, गएँ म।
होइन हौ कान्छी, कुरो चाहिँ के हो नि?
तपाईँलाई झुक्क्याएर पैसा लान आँटे रहेछ, धन्नमा आइपुगे।
राम राम राम, अनि गङ्गाराम चाहिँ खोइ त?
सुर्ता नगर्नुहोस् न आमा, अब म जान्छु दाइलाई उकास्न।
पैसा लाग्दो रहेनछ?
जम्मा 3000 लाग्दो रहेछ। खोइ त्यो दिन त आमा पैसा। ल त लु यो 1500 राख्नु, यो 3000 लिएर म चाहिँ गएको, झन्डै 1500 बेसी उम्काएको नि। म गएँ है।
ए नानी, त्यो गङ्गारामलाई चाहिँ लिएरै आइज है बाबै।